दर्शकवृन्द, यतिखेर म बागमती प्रदेशको राजधानी मकवानपुरको पनि विशेष ठाउँ हेटौँडा बजारको नजिकै पर्ने पदम पोखरीमा छौँ, जहाँ मैत्री धर्मावलम्बीहरूको एउटा पूजाको लागि यहाँ तयारी भइरहेको छ। विश्व मैत्री दिवस मनाउने क्रममा उहाँहरूले त्यसको तयारी गरिरहनु भएको छ। मैत्री धर्मावलम्बीहरूको लागि एउटा विशेष समय पनि हो र यतिखेर नेपालभरिका विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ भक्तजनहरू आएर चाहिँ यहाँ पूजा गर्ने गर्नुहुन्छ र यतिखेर त्यसको तयारीमा जुटिरहनु भएको हामीले देखिरहेका छौँ। ओहो, यो तयारीको सामानहरू हो होइन? सबैलाई नमस्कार है। तपाईँहरू सबैजना मैत्री धर्मावलम्बीहरू हुनुहुन्छ?
हजुर।
ए, के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
पूजा स्टार्टिङ हुन लागेको छ अनि हल्का काम सुरु भइसकेको छ।
ए ए यो कहाँ कहाँबाट आउनुभयो तपाईँहरू?
हामी मकवानपुर नै हो।
मकवानपुरै हो? ए, कस्तो खालको पूजा हो, कहिलेबाट सुरु गर्ने अलिकति बताइदिनु मिल्छ?
यो चाहिँ वर्षै साल हुने मैत्री दिवस पूजा हो।
हजुर,
6, 7, 8 गतेदेखिबाट 10 गतेसम्म हजुर 3 दिनको पूजा।
चैत्रको 8 गते है। ए, हस्, के के तयारी गरिरहनु भएको छ त अहिले?
अब यही स्टार्टिङ अलिअलि काम सुरु भइसकेको छ।
है, ल हस्, हुन्छ। यो सबै यो बन्दोबस्तको सामानहरू है गरिराख्नु भएको छ।
हजुर, अब हजुर, सुरु गरेको छ। यिनीहरूलाई ठाउँ बनाउने, अब त्यसको लागि अब तयारी अब चाहिँ तयारी गर्दै हुनुहुन्छ।
ए, तयारी गर्दै हुनुहुन्छ
अब 7 गतेभित्र तयारी गरेर सक्नुपर्छ।
है?
हजुर, 8 गते पूजा सुरु हुन्छ, 8 गतेदेखि 9-10 गतेसम्म हुन्छ।
हो, ल, बन्दोबस्त यसरी गर्दैछन् यहाँ।
हजुर।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी बागमती गाउँपालिकाबाट सल्लेनी चिरुवा।
ए, बागमती मकवानपुरै हो।
हजुर।
ए, अनि तपाईँ सिन्धुलीबाट आउनुभयो?
म सिन्धुलीदेखि। हजुर।
ए, अनि तपाईँ?
म पनि बागमती गाउँपालिका सिन्धुलीबाट।
ए नजिकै आउनु न, सबैसँगै आउनु। के गरिरहनु भएको छ तपाईँहरूले भन्नुहोस् त?
यही टेन्टहरू बनाउँदै यसो सहयोग।
ए, तपाईँहरू यसरी नै काम गर्नुहुन्छ जहाँ पनि है?
हजुर।
यसरी नै हाम्रो
पूजा गर्दै हुनुहुन्छ है?
पूजा गर्ने।
ल,
विशेष गरी चाहिँ यो हाम्रो सङ्घहरूको चाहिँ के हुन्छ भने अब यो बाहिरको मान्छेहरू प्रायः लगाउँदैन, हाम्रै सङ्घहरूले चाहिँ गर्छ आफ्नै पुण्यको लागि चाहिँ, त्यस अवसरको लागि चाहिँ। त्यसैले चाहिँ यो टेन्टहरू चाहिँ आफ्नै सङ्घहरूले नै गर्छ, त्यसकारण
ए, यो काम गरे बापत तपाईँहरूलाई पुण्य प्राप्त हुन्छ भन्ने छ है?
पुण्य प्राप्ति हुन्छ। आस साथ।
गुड। हेर्नु नि यो तयारी। ओ, हामीसँग तयारी गर्दै गर्नुभएको। नमस्कार हजुर, के गर्नु भएको छ यो?
यो पूजाको लागि हो।
हो, यहाँको शुभ नाम चाहिँ वेदबहादुर होइन?
थिङ
वेदबहादुर थिङ। तपाईँको घर चाहिँ?
मेरो निजगढ नगरपालिका वार्ड नम्बर 12 बुङ्गेरो।
ए, बुङ्गुरमै हुनुहुँदो रहेछ। जस्तो अहिले चाहिँ मकवानपुरमा हुनुहुन्छ है, भनेपछि कस्तो खालको पूजा हो अहिले
यो विश्व शान्ति मैत्री पूजा नै भन्नु पऱ्यो, हामी मैत्री दिवस हो।
पूजा? कति दिनको हुन्छ यो?
यो तपाईँको 3 दिनको 8, 9, 10 पूजा।
3 दिनको। चैत्र महिनाको 8, 9, 10।
हजुर, चैत्र महिना किनभने यो एउटा भगवानहरूको चाहिँ जन्मदिन मैत्री दिवस।
ए ए भनेपछि यो यहाँ पूजा गरे बापत चाहिँ के हुन्छ भनिदिनुहोस् त?
अब पूजा गर्नको लागि त विश्वलाई शान्ति गर्नको लागि, शान्ति हुनको लागि, हामी यो संसारिक सबै प्राणीहरूको उद्धार गर्नको लागि
जस्तो के के हुन्छ त यो 9, 8 गते, 9 गते, 10 गते यसमा चाहिँ कहाँ कहाँबाट मान्छे?
पूजा भन्दाखेरि अब सबै अब हाम्रो देशव्यापी यहाँ आइपुग्छन् होइन। अब महात्मा गुरुहरू आफ्नै उहाँहरू पढ्नुहुन्छ, उहाँहरूले चाहिँ अब यो संसारको लागि, शान्तिको लागि, संसारमा चाहिँ भौतारिएको जुन दुःख कष्ट भएको चाहिँ अब प्राणीहरूलाई पनि उद्धार हुनुको लागि, विश्वलाई शान्तिको लागि नै
हामीलाई हेरिराख्नुभएका तमाम दर्शक अथवा मैत्रीका अनुयायीहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब सबै हाम्रो चाहिँ अब देशव्यापी विदेशमा बस्नेहरूले पनि हेरिरहनुहुन्छ होइन, सबैले चाहिँ अब यो सन्देश जहाँ पनि कुना कुनामा पुगोस् होइन, सकभर चाहिँ सबैले चाहिँ अब पुण्य कमाउने मौका पाओस्, पुण्य कमाओस् भन्ने हाम्रो चाहिँ धारणा।
जस्तो अहिले चाहिँ मकवानपुर नै रोज्नुको कारण चाहिँ तपाईँहरूले जुन यो धर्म अथवा चाहिँ यहाँ पूजा गर्नको लागि मकवानपुर जिल्ला नै रोज्नुपर्ने, यो स्थल नै रोज्नुपर्ने कुरा के थियो खासै?
यो हाम्रो रोजाइमा होइन, माथि जुन परमात्मा गुरुकै रोजाइ हो होइन, वचन भएर नै हाम्रो खुसीले गरेको होइन। यो
परमात्मा गुरु भनेको चाहिँ जस्तो तपस्वीलाई भन्नुभएको हो,
हाम्रो त परमात्मा गुरु नै हो नि त,
हो र?
उहाँ नै हो संसार चलाउने, ब्रह्माण्ड चलाउने नै उहाँ नै हो। हामी ढुक्क छौँ, उहाँको आशीर्वाद पाएको छु, आनन्दले चाहिँ विश्व शान्ति होस् भन्ने कामनाको लागि चाहिँ पूजा गर्छु।
हस्, तपाईँको सफल पूजाको सफलताको शुभकामना दिन्छौँ है। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यतिखेर पूजा स्थल चाहिँ अलिकति सिँगारिँदै हुनुहुन्छ। अर्को एकजना यहाँ मैत्री धर्मको गुरु पनि देखिरहेछौँ। हजुर नमस्कार। हजुर, जस्तो यो तपाईँ त मैत्री धर्मको एकजना गुरु पनि हुनुहुँदो रहेछ होइन? यो पूजाको उद्देश्यबारे अलिकति बताइदिनुहोस् न।
पछि प्रेस हुँदैछ, अहिले हामी बोल्न मिल्दैन, त्यसलाई पछि गरौँ।
हो हो, ए हस्। यतिखेर हामीसँग अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ। नमस्कार हजुर।
सही
यो जस्तो मकवानपुरमा गरिराख्नु भएको छ, यति ठुलो 3 दिनको चाहिँ पूजा गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर,
आम जनतालाई जसले हामीलाई हेरिराख्नु भएको छ, केही सन्देश छ यहाँको?
यो चाहिँ हाम्रो बिस्व मैत्री दिवस हो।
ए हजुर।
हजुर, अब के भन्नु खै, सबैजनालाई शुभकामना छ है हाम्रो तर्फबाट। सर्वजगतको कल्याण होस् भनेर हामी यो पूजा गर्दैछौँ।
अलिकति सर्वजगत भनेको चाहिँ अलिक बुझाइदिनुहोस् न, एकदम बुझ्ने भाषामा।
अब यो संसारमा जति पनि प्राणीहरू छ, मानवदेखि लिएर सबैको चाहिँ दुःखबाट चाहिँ सदा सदाको लागि मुक्ति होस् भन्नको लागि चाहिँ यो पूजा गरिएको।
जस्तो मैत्री धर्मावलम्बीहरूको गुरु मानेर जो अहिले तपाईँहरूले भन्नुहुन्छ नि महासम्बोधि धर्मगुरु भनेर, तपस्वी बमजन भनेर पनि आम पब्लिकले चिन्नुहुन्छ होइन? तपाईँ त उहाँको आफ्नै भतिजो पनि हुनुहुन्छ होइन? भन्नुपर्ने केही सन्देशहरू छन् भने केही बताइदिनुहोस् न।
छैन अहिलेको लागि त, अहिले बस काम गरिरहेछौँ, समय आउँछ त्यतिखेर नै सबैलाई अब के के भन्नुपर्ने नभन्नुपर्ने त्यतिखेर नै दिउँला जवाफहरू चाहिँ।
तपाईँ पनि स्पोर्टमै खटिराख्नु भएको छ है। हो, हस्, हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्
हजुरलाई चाहिँ धेरै स्वर मात्रै सुनेको थियो, आज चाहिँ भेट्नु पनि पायो।
हजुर। ए कहाँदेखि आउनुभयो आमा?
अनि हामी यहीँको हो मेमे।
ए मकवानपुर जिल्लाकै हुनुहुन्छ?
हजुर हजुर, यहीँ गौतम पोखरी नै हो। अनि हाम्रो पूजामा गएको थियो।
ए ए हजुर
अनि अहिले चाहिँ यसो आज चाहिँ काम गर्न आउनु पाएन।
हजुर
अहिले चाहिँ माथि पूजा सकेर हाम्रो जिल्ला अध्यक्षको चाहिँ मम्मीको 75को पूजा थियो, सकेर चाहिँ अहिले हामी फर्किँदैछ हामी।
हजुर ए हजुर ए ठिक छ। अहिले त तपाईँकै गाउँमा, तपाईँकै ठाउँमा बिस्व मैत्री पूजा गर्दै हुनुहुँदो रहेछ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर। ओहो मेमे, अब यसमा के छ भने सिमाना नै सिमाना छैन कि खुसीले, किनभने हामी भौतारेर छटपटेर तटपटेर हिँडिरहेको रहेछ। अहिले सत्य गुरु पाल्नु भएको छ। विश्वलाई चाहिँ सत्य गुरु को रहेछ भने उहाँले चिन्नु सकोस्, कर पनि गर्दैन, जबरजस्ती गर्दैन, आफ्नो खुसीले चिनोस्, यही भन्न चाहन्छु। विश्वमै नराम्रो क्रान्ति क्रोधहरू हटेर जाओस्, विश्व नै एक होस्, यही नै कामना गर्छु मेमे।
हजुर त एकजना महिला पनि हुनुहुन्छ र मैत्री धर्मको एकजना गुरुआमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
हजुरहरूलाई गुरुआमा भन्नुहुन्छ होइन?
हजुर, ठकुवा गुरु। अब त्यो आफूले खोज्दै जाँदाखेरि दुःख नगरिकन सुख त हुँदै हुँदैन, हेर्नुहोस्।
नमन लागेको कुरा। हजुर
अनि दुःख नगरिकन सुख हुँदै हुँदैन भनेपछि आफूले बोध गर्दै जाने हो। आफूले चाहिँ जुन ठाउँमा हिँड्दाखेरि नराम्रो चिजमा अल्झिने, पिल्छिने, ठोकिने बाटो चाहिँ हामी सत्य मार्गमा पुग्दैछ। दुःख त भइ नै हाल्छ र अरू मार्गमा हिँडेर हामी अरू मार्गलाई विरोध पनि गर्दैन र अरू मार्ग र यो मार्गमा चाहिँ हरेक चिजमा चाहिँ परिवर्तन छ, आकाश र पताल समयमै। दुःख त भइ नै हाल्छ, दुःख नगरिकन सुख हुँदै हुँदैन। आफूले चाह्यो खोज्यो, कसैले आऊ भनेर जाऊ भनेर कर जबरजस्ती गरेको पनि होइन, आफूले बुझेर हिँडेको।
हजुरको शुभ नाम?
मेरो त ऊ चाहिँ नागरिकताको चाहिँ कान्छी माया वाइबा हो, मैत्री नाउँ चाहिँ श्री छेमा।
हजुर। हस्। दर्शकवृन्द, यतिखेर मैत्री धर्मावलम्बीहरूको ठुलो मैत्री पूजाको तयारी गरिरहनु भएको हामीले यो दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, यो पूजाको तयारी गरिरहनु भएको छ। यो मैत्री धर्मावलम्बीहरूको लागि विश्व मैत्री पूजाको तयारी गरिरहनु भएको छ। विश्वभरिबाट आउने भनिएको छ। यहाँ चाहिँ गहिरो गहिरो खाल्डो छ। ओहो, यो त मैले तयारी गर्दै हुनुहुन्छ हो? हुन्छ, उहाँहरू सबैजना यो मैत्री पूजाको तयारी गर्दै हुनुहुन्छ। ओहो, मैत्री मङ्गल हजुर,
मैत्री मङ्गलम। अब निम्तो गरौँ नै भनेर सोचेको थिएँ, आइपुग्नु भयो।
सन्चै हुनुहुन्छ?
धेरै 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 धन्यवाद तपाईँलाई, मैत्री धन्यवाद आउनुभयो है।
हजुर, हजुरको शुभ नामबाट सुरु गरौँ।
मेरो नाम भक्तबहादुर लामा है।
हजुर हजुर, कति भक्तजनहरू आउनुहुन्छ अब?
अब उम्मिद त दसौँ हजारको हिसाब गरेका छौँ। अब
कहाँ कहाँबाट आउनुहुन्छ?
77 जिल्लाको सोचेको छौँ।
नेपालीहरू मात्रै आउनुहुन्छ कि बाहिर देशबाट पनि आउनुहुन्छ?
विदेशीलाई पनि इन्भाइट छ।
कुन कुन देशबाट आउनुहुन्छ?
अब त्यो त कुन कुन देशबाट त भन्न सकिन्न, किन
इन्भिटेसन चाहिँ कहाँ कहाँ गर्नु भएको छ?
विश्वको लागि नै मतलब जति 163 राष्ट्रमा हाम्रो मैत्रीहरू हुनुहुन्छ उहाँहरू सबैको लागि मतलब सन्देश त पठाएको छ होइन। फेसबुकमै हालेको छौँ हामीले, सबै मेसेजहरू गरेको छ।
तपाईँ त तपाईँको एकदमै नजिक हुनुहुन्छ। अलिकति विश्वभरि हेरेर बस्नुभएका, हामीलाई हेरेर बस्नुभएका तमाम भक्तजनहरू र मैत्रीका अनुयायीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँ सबैहरूलाई विश्व मैत्री दिवसको शुभकामना भन्न चाहन्छु होइन। अब यो त गुरुकै कृपा हो।
यो पूजामा किन आउनुपर्छ मान्छे? यो पूजामा आउँदाखेरि के हुन्छ?
विश्वमा शान्ति होस् भन्ने नै भावना हो हाम्रो। सर्वजगत प्राणीको उद्धार र विश्वमा शान्ति होस्, सबभन्दा ठुलो नै यही नै हाम्रो भावना हो।
योभन्दा अघि अघि पहिला पहिला गर्नुभएको पूजा
मृत्युपछिको मोक्ष पाउनु पर्यो, किनकि मोक्ष पाउनलाई धेरै गाह्रो रहेछ है। मृत्यु त हुन्छ, त्यसको आत्मा नमर्ने रहेछ। त्यो आत्मालाई मोक्ष पाउनको लागि नै मैत्री धर्ममा एकदमै मतलब भित्री रहस्य चाहिँ यो चाहिँ छ यसमा। किनभने कति फेरि केही त दिनु नपर्ने रहेछ। गुरुको प्रार्थना गरेर बत्ती बालेर पानी अर्पण मात्रै गरे पनि उहाँहरूको मोक्ष हुने रहेछ। यो चाहिँ मैले बुझेको चाहिँ है।
तपाईँले महसुस गर्नुभएको कुरो यो ठुलो निकै नै विश्व मैत्री पूजा भनेको चाहिँ निकै नै ठुलो चर्चा परिचर्चा पनि र तपाईँहरूको धेरैजना धर्मका अनुयायीहरू एकै ठाउँमा भेटघाट भएर पनि मनाइदो हुँदो रहेछ। यहाँ चाहिँ खर्च वर्चको कुरा अलिकति व्यापारिक दृष्टिकोणले यो सहर, यो जिल्ला, यो ठाउँको उसमा चाहिँ के कस्तो छ मिल्ने कुराहरू?
यो व्यापारिक दृष्टिकोण त यसमा केही पनि छैन हेर्नुहोस्। किनभने जसले आफ्नो यथाशक्ति योगदान गर्न सक्छ होइन, त्यही नै मतलब अब मेरो घरमा एक मुठी गुन्द्रुक पनि छ भने त्यो गुन्द्रुक पनि ल्याएर यहाँ पकाएर हामी सङ्घ भक्तहरू मिलेर खान्छौँ, जसको यथाशक्ति छ। जस्तो केही मतलब अलिक ठुलो कार्यमा अलिकति ऊ छ भने, मेरोमा पुँजी छ भने मैले 1-2 लाख 2-3 लाख रुपियाँ मैले योगदान गर्छु। त्यस्तोले 10-12 लाख रुपियाँ योगदान गर्नेहरू पनि छन् होइन। जस्तो जस्तो आएको स्रोत, कसैको त बिचरा घरमा यो अन्न गेडा सिवाय मतलब केही उत्पादन छैन, त्यो पनि नहुनेले एक मुठी गुन्द्रुक ल्याएर पनि खुवाउनेहरू पनि छन् यहाँ। हेर्नुहोस् है, यसमा मैले गर्ने र उसले गर्ने भन्ने कोही नै ऊ नै छैन होइन।
हुँदैन।
सबै मैत्री भावना, मित्रता, सबभन्दा ठुलो मित्रता नै
हस्, धन्यवाद।
मैत्री मङ्गलम सही वाङ्क्य। ल्याउनु त यहाँ त प्रसाद दिनु त अब
यो तयारी
यहाँ पनि छ। ठोकर मेमेलाई, ठोकर मेमेलाई प्रसाद दिनुहोस्।
तयारी चलिरहेछ होइन?
एकदम तयारी चलिरहेछ।
ल ठिक छ।
यो त सुरुवात मात्रै, यहाँ काम गर्नेहरूलाई मात्रै। अब उता भोजन त भव्य हुन्छ हाम्रो, भव्य।
है।
अब चुला त यो त मामुली त हुँदै हुँदैन नि, यो हजुरले देख्नै भएको छ।
हस्।
यो त अब अहिले यहाँ जो काम गर्नेहरूलाई जति सक्दो मतलब म्यानेज गर्नु पर्यो है।
हस्। दर्शकवृन्द, विश्व मैत्री पूजा गर्नको लागि मैत्री धर्मावलम्बीहरूले यही ठाउँमा, यही स्थानमा मकवानपुर जिल्लाको पदमपोखरीमा व्यवस्थापन गरिरहेको छ। यसको विषयमा, यो पूजाको विषयमा निगरानी अनलाइन टिभीबाट म जस्ताको तस्तै निरन्तर फलोअप गरि नै रहनेछु। तपाईहरुले थप जानकारीको लागि यहाँहरूले निगरानी अनलाइन टिभीलाई हेर्नै पर्ने हुन्छ।